नमस्कार, डिजिटल नेपालको नयाँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। डिजिटल नेपाल विशेषतः नेपालको दूरदराजदेखि केन्द्र तहसम्म सूचना प्रविधिको पहुँच, प्रयोग र यसको प्रभावका बहुआयामिक विषयवस्तु समेट्ने एक सूचना प्रविधि केन्द्रित कार्यक्रम हो। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति डिजिटल नेपालको हरेक अङ्कमा हामीले सूचना प्रविधिको पहुँच, प्रभाव र यसका बहुआयामिक विषयवस्तुलाई समेट्दै आइरहेका छौँ। र आजको अङ्कमा पनि हाम्रो नेपालमा जब जब सूचना प्रविधिको विकास र विस्तार हुँदै गयो तब तब एउटा त्यस्तो विषयवस्तुले प्रवेश पायो, अर्थात् फ्रिक्वेन्सी। यो फ्रिक्वेन्सीको व्यवस्थापन, वितरण र यसको प्रयोगले डिजिटल नेपाललाई कसरी सहयोग गर्दै गइरहेको छ र यसको प्रयोग कसरी हुन्छ र नेपालमा फ्रिक्वेन्सी व्यवस्थापनको काम कसरी भइरहेको छ र कुन कुन क्षेत्रमा यो फ्रिक्वेन्सीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ र यदि फ्रिक्वेन्सी हामीले व्यवस्थापन गर्न सकेनौँ भने साँच्चीकै कस्तो प्रभाव पर्दछ र यसले हाम्रो जीवनशैली, दैनिकीलाई कसरी सहज बनाउँदै गएको छ र यो सूचना प्रविधिको महामार्गहरूका कुराहरू भइरहँदाखेरि यो फ्रिक्वेन्सीको खास काम कसरी हामीले चाहिँ गरिरहेका छौँ र यसले डिजिटल नेपाललाई कसरी सहयोग गर्छ, यही विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका फ्रिक्वेन्सी शाखाका प्रमुख अनुप नेपाल। सर, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
यो फ्रिक्वेन्सीको खास हामी रेडियो सुन्छौँ, टेलिभिजन हेर्छौँ अनि मोबाइलमा हामी कुराकानी गर्छौँ, अरू विभिन्न क्षेत्रमा यो फ्रिक्वेन्सीको प्रयोग भइरहेको हुन्छ कि यसले खास के काम गर्छ?
वास्तवमा तपाईँले फ्रिक्वेन्सीको प्रयोग भइरहेको हुन्छ भनिरहँदा फ्रिक्वेन्सीको प्रयोग पहिला पनि हुन्थ्यो, अहिले पनि भइरहेको छ। फ्रिक्वेन्सी भनेको सामान्य भाषामा भन्नुपर्दा तारबाट जुन जडान गर्छौँ एउटा पोइन्ट र अर्को पोइन्टको बिचमा, फ्रिक्वेन्सीको प्रयोग गर्ने बित्तिकै त्यो वायरलेस हुन्छ र जहाँ हामी वायरलेस प्रविधिको प्रयोग गर्छौँ त्यहाँ फ्रिक्वेन्सीको प्रयोग हुन्छ। फ्रिक्वेन्सीको प्रयोग हुनु भनेको त्यो प्रविधिहरूले काम गरिरहेको छ तर वायरलेसली काम गरिरहेको छ, बिना तारले काम गरिरहेको छ भनेर बुझ्नुपर्ने हुन्छ।
तपाईँ त लामो समयसम्म नेपाल सरकारको यो सञ्चार मन्त्रालयमा रहेर काम गर्नुभयो र त्यसमा पनि तपाईँ विशेषतः फ्रिक्वेन्सी शाखामा रहेर काम गरिरहनु भएको छ। नेपालमा यो फ्रिक्वेन्सीको प्रयोग कहिलेदेखि हुन थाल्यो, यसको प्रयोगले हामीलाई कसरी सहजता प्रदान गरिराखेको छ, के छ यो?
जति बेर मैले सेवा सुरु गरेको थिएँ नेपाल सरकारको, त्यति बेर फ्रिक्वेन्सीको प्रयोग भनेको सुरक्षा निकायहरूमा नेपाल प्रहरी, नेपाली सेना र उड्डयनको क्षेत्रमा, नागरिक उड्डयनको क्षेत्रमा प्रयोग हुन्थ्यो। सरकारभन्दा अन्य क्षेत्रहरूबाट फ्रिक्वेन्सी प्रयोग सामान्यतया हुँदैन थियो त्यो अवस्थामा। र यता प्रसारणको क्षेत्रमा रेडियो र टेलिभिजनहरूले त्यति बेर नेपाल टेलिभिजन थियो, रेडियो नेपाल थियो, यो अवस्थामा मात्रै फ्रिक्वेन्सीको प्रयोग सीमित थियो र हामीसँग फ्रिक्वेन्सीको स्पेक्ट्रम प्रचुर थियो, त्यसको उपलब्धता अत्यधिक थियो। अब त्यसको विकासक्रम तपाईँ हाम्रो अगाडि नै छ। त्यसपछि हामी मोबाइल कम्युनिकेसनको विकास गऱ्यौँ, प्रसारणको क्षेत्रमा निजी क्षेत्रलाई प्रवेश दियौँ। यो चाहिँ सबै फ्रिक्वेन्सीको प्रयोगबाट गरिने सेवाहरूको विस्तार हो। क्रमशः आज 2076 सालसम्म आइपुग्दाखेरि हामीसँग हजारवटा भन्दा बढी एफएम रेडियोहरू छन्, 200 भन्दा बढी टेलिभिजन स्टेसनहरू छन्, अब मोबाइल अपरेटरहरू देखिहाल्नु भएको छ, 3-4 वटा मोबाइल अपरेटरले बजारमा आफ्नो सेवाहरू दिइरहेका छन्। यी सबै चाहिँ फ्रिक्वेन्सीमा आधारित सेवाहरू हुन् र पछिल्लो चरणमा यो क्रमशः बढ्दो अवस्थामा छ।
यो हाम्रो फ्रिक्वेन्सीको व्यवस्थापन अथवा नेपालको फ्रिक्वेन्सी यस यहाँदेखि यहाँसम्म हुने र यति नेपालले प्रयोग गर्न पाउने भनेर यो कसरी हामीले व्यवस्थापन गर्छौँ?
एकदम राम्रो कुरा गर्नुभयो। अन्तर्राष्ट्रिय हिसाबमा रेडियो फ्रिक्वेन्सीको आफ्नो कुनै सीमा हुँदैन। हामीले यहाँबाट सञ्चार कम्युनिकेसन गरेका कुराहरू हाम्रो भौगोलिक सीमानालाई पनि पार गरेर बाहिर जाने प्रकृतिका हुन्छन्। जस्तो सेटेलाइट कम्युनिकेसन ग्लोबल अवस्थामा हुने कम्युनिकेसन हो। त्यसैले फ्रिक्वेन्सीको समग्र व्यवस्थापन अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ, यो युएनको स्पेसलाइजेसन भएको एजेन्सी हो, त्यसले गर्छ। उसले वितरण गर्ने होइन, उसले व्यवस्थापन गर्छ। विश्वलाई तीनवटा टेरिटरीमा उसले बाँड्छ, रिजन 1, रिजन 2, रिजन 3 भन्छौँ। हामी रिजन 3मा पर्छौँ। रिजन 3 को लागि यी फ्रिक्वेन्सीहरू यो प्रयोजनको लागि प्रयोग गर्नुपर्ने हुन्छ भनेर उसले अन्तर्राष्ट्रिय रेडियो रेगुलेसन बनाएको हुन्छ। रेडियो रेगुलेसन हाम्रो हकमा कानुन सरह लागू हुन्छ। हामीले त्यसको आधारमा नेपालभित्रको रेडियो फ्रिक्वेन्सी वितरण गर्छौँ। यो वितरण गरिरहँदा नेपालभित्र चल्ने सबै सिस्टमहरूको फ्रिक्वेन्सी चाहिँ कसले व्यवस्थापन गर्छ भन्दा यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले व्यवस्थापन गर्छ। त्यहाँ हामी यसको अभिलेख राख्छौँ, केन्द्रीय रूपमा सुरक्षा निकायले चलाउने, डिप्लोमेटिक मिसनहरूले चलाउने, नागरिक उड्डयनले चलाउने, निजी क्षेत्रका प्रसारण संस्थाहरूले चलाउने, दूरसञ्चार सङ्घ यो अपरेटरहरूले चलाउने फ्रिक्वेन्सीहरूको दर्ता राख्ने, अभिलेख गर्ने र त्यसको अनुगमन गर्ने। हामीले तोके अनुसारकै फ्रिक्वेन्सीहरू चलिरहेका छन् त भनेर त्यसको अनुगमन गर्ने समेत काम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नै गर्छ।
एफएम रेडियोको सवालमा अहिले बढी चलेको पनि छ, जस्तै 87 देखि 108 सम्मको हामीले चाहिँ त्यो फ्रिक्वेन्सीहरू प्रयोग गरिरहेको मैले पाएको छु।
हो,
अब त्यो बाहेक अरू कुन कुन क्षेत्रमा त्यही प्रयोग हुन्छ कि त्यही फ्रिक्वेन्सीको बिचको प्रयोग गर्ने हो कि छुट्टै फ्रिक्वेन्सी हुन्छ फेरि?
ठिक प्रश्न गर्नुभयो। फ्रिक्वेन्सी भन्ने बित्तिकै वास्तवमा हामीले एउटा अङ्कको व्यवस्थापन गर्ने हो। अङ्कसँगै वेब व्यवहारमा वेबको रूपमा हामी फ्रिक्वेन्सी प्रयोग गर्छौँ। 88देखि 108 मेगाहर्जसम्म एफएम रेडियोको लागि फ्रिक्वेन्सी हो। तर एउटा कुरो यहाँ मैले भन्नै पर्ने हुन्छ, फ्रिक्वेन्सी एकदम गोपनीय हुनुपर्छ। तर प्रसारणको क्षेत्रमा प्रयोग भएका फ्रिक्वेन्सी र सार्वजनिक दूरसञ्चारको क्षेत्रमा प्रयोग भएका फ्रिक्वेन्सी मात्रै त्यस्ता फ्रिक्वेन्सीहरू हुन् जुन आम रूपमा सार्वजनिक रूपमा भनिन्छ र पब्लिस गरिन्छ।
मैले त्यही भएर प्रश्नमै अलिकति जोड दिएको थिएँ, जस्तै सुरक्षा निकायले प्रयोग गर्ने फ्रिक्वेन्सीहरू तपाईँले यहाँ भन्न नमिल्न सक्छ भनेर अलिकति जोड दिएको थिएँ। जस्तै वाइल्ड लाइफको कुराहरू हुनसक्छ होइन, त्यसै गरेर अन्य जस्तै वायुसेवा निगमहरूले प्रयोग गरेका फ्रिक्वेन्सीहरू हुन सक्छन्।
सही सही कुरा गर्नुभयो, हुनसक्छ। अब धेरै जस्तो फ्रिक्वेन्सीहरू मैले भनिहालेँ दुईवटा क्षेत्र बाहेक, प्रसारणको क्षेत्र बाहेक, प्रसारणको क्षेत्रमा फ्रिक्वेन्सी भन्नै पर्छ, अनिवार्यता छ, पब्लिक गर्नै पर्छ। टेलिकम्युनिकेसनको क्षेत्रमा पनि फ्रिक्वेन्सीहरू पब्लिक प्रकाशन सार्वजनिक गर्न पर्ने हुन्छ। त्यो बाहेकका फ्रिक्वेन्सीहरू सार्वजनिक गरिँदैनन्, त्यो गोपनीय रूपमा राख्नुपर्ने हुन्छ।
त्यो सुरक्षाको दृष्टिकोणले हो कि अरू केही कारण छ यसमा?
सुरक्षाको मेन प्रमुखतः सुरक्षाको दृष्टिकोणले हो, सुरक्षाको दृष्टिकोणले पनि हो र उनीहरूको बिचको व्यक्तिको गोपनीयताको अधिकारको पनि सम्मान गर्नुपर्ने हुन्छ। जस्तो हामीले डिप्लोमेटिक मिसनहरूलाई फ्रिक्वेन्सीहरू दिन्छौँ, विभिन्न प्राइभेट एजेन्सीहरूलाई फ्रिक्वेन्सीहरू दिन्छौँ, यहाँले भनिहाल्नुभयो नागरिक उड्डयनलाई फ्रिक्वेन्सीहरू दिन्छौँ। यी फ्रिक्वेन्सीहरूको सार्वजनिकीकरण भयो भने एक त सुरक्षामा थ्रेट हुन्छ र उनीहरूको व्यक्तिगत जुन गोपनीयताको हामीले जिम्मा लिएर त्यो फ्रिक्वेन्सी दिएका हुन्छौँ त्यो गोपनीय नै रूपमा राखिनेछ भन्ने कानुनी प्रत्याभूति गरेर दिएका हुन्छौँ, त्यो पनि उल्लङ्घन हुन जान्छ। त्यसैले हामी त्यसलाई अति गोपनीय तरिकाले व्यवस्थापन गर्छौँ।
अहिले नेपालमा प्रयोग भइरहेको फ्रिक्वेन्सीले जुन सरकारले अहिले पछिल्लो समय अगाडि सारेको डिजिटल नेपाल निर्माणको जुन अवधारणा छ नि, यसलाई चाहिँ कसरी सहयोग गरिरहेछ?
तपाईँले एकदम राम्रो पोइन्टमा ल्याउनु भयो। जुन 52 सालदेखिको फ्रिक्वेन्सी प्रयोगको अवस्था थियो त्यसैको एउटा प्रयोगको एउटा चरणमा हामी अहिले डिजिटल नेपालसम्म आइपुगेका छौँ। डिजिटल नेपाल भइरहँदाखेरि हामीले यसरी हेरौँ, टेलिकम्युनिकेसनको प्रचुरता भयो, मोबाइल फोन एउटा लग्जरीको रूपमा रहेको मोबाइल फोन आज बेसिक आवश्यकता, एकदम आधारभूत आवश्यकताको रूपमा स्थापित भइसक्यो। अब मोबाइल इन्टरनेटका कुराहरू हामी गर्न थाल्यौँ। मोबाइल मैले अघि नै भनिसकेँ, जहाँ हामी मोबाइल भनेर भन्छौँ कुनै पनि कम्युनिकेसन डिभाइसलाई, त्यहाँ फ्रिक्वेन्सीको जरुरी पर्छ। बिना फ्रिक्वेन्सी मोबाइल कम्युनिकेसन सम्भव हुँदैन। अब अहिले हामीले गाउँ गाउँमा इन्टरनेट सर्भिसहरू पुर्याइरहेका छौँ र यहाँलाई थाहा छ माइक्रोवेभ लिङ्कबाट पुर्याइरहेका छौँ, सेटेलाइट कम्युनिकेसनबाट पुर्याइरहेका छौँ। यी सबै प्रविधिहरू आधारित चाहिँ फ्रिक्वेन्सीमै छन्, वायरलेस प्रविधि हुन्, त्यसैले फ्रिक्वेन्सीमै आधारित छन्। यो भनिरहँदा मैले के भन्नुपर्छ भने डिजिटल नेपालको मेरुदण्डको रूपमा फ्रिक्वेन्सी व्यवस्थापन र वितरण रहेको छ।
तपाईँले सेटेलाइटको कुरा थोरै जोडिहाल्नुभयो, वायरलेसको पनि हामी कुरा पटक पटक दोहोरिरहेकै छ। नेपालको सेटेलाइटको सम्भावना के छ, हामीले कसरी प्रयोग गर्न सक्छौँ?
नेपालको जस्तो खालको भूगोल छ, भौगोलिक अवस्थाहरू छ, त्यसको लागि सेटेलाइट कम्युनिकेसन मात्रै एउटा त्यस्तो भरपर्दो कम्युनिकेसन हो जसमा आधारित भएर हामीले सबै खालका कम्युनिकेसन नेटवर्कहरूको विस्तार गर्नुपर्ने हुन्छ। यहाँ तारमा आधारित सञ्चारको पनि त्यति धेरै विश्वसनीयता नहुन सक्छ र अति खर्चिलो हुन्छ। जुन खालको टेरेन छ हाम्रो, जुन खालको भूगोल छ, त्यसले गर्दाखेरि तारमा आधारित सेवाहरू अति महँगा हुन सक्छन्। किनभने अनि बस्ती विकासको प्याटर्न हेर्नुहोस्, नेपालमा एउटा घर डाँडामा हुन्छ, अर्को घर फेदमा हुन्छ, तर हरेक नेपाली नागरिकलाई सञ्चार पुर्याउने, डिजिटल नेटवर्कमा आबद्ध गर्ने दायित्व सरकारको हो। त्यसैले सेटेलाइट कम्युनिकेसनको अति धेरै महत्त्व छ हाम्रो जस्तो देशमा र छिट्टै नै हामीले राम्रो कुराहरू सुन्न पाइरहेका छौँ। छिट्टै नै हामी हाम्रै आफ्नै सेटेलाइट छोड्नुपर्छ भन्ने खालको गृह कार्यमा पनि जुटेका छौँ र यदि हाम्रो आफ्नै सेटेलाइट भएको अवस्थामा त हामीले धेरैभन्दा धेरै यस्ता खालका सुविधाहरू आम जनताको घर घरमा हात हातमा पुर्याउन सक्छौँ।
यो अहिले पछिल्लो समय विकास भएको अनलाइन छ नि, यसलाई के भन्ने?
तपाईँले भन्नुभएको अनलाइन आफैमा कन्टेन्ट भयो होइन। अनलाइनको माध्यमबाट अहिले त हामीले के बुझ्नुपर्छ भने हातमा बोकेको एउटा मोबाइलमै ग्राहकले हरेक सेवाहरूको अपेक्षा गर्न थालेको छ। हातमा बोकेको मोबाइलमा सबै सेवाहरूको अपेक्षा गरेर त्यो अनुरूप सेवा दिनु भनेको मोबाइल इन्टरनेटको प्रचुर मात्रामा प्रयोग हुनु हो। मोबाइल इन्टरनेटको प्रयोग व्यापक नबनाएसम्म हाम्रो डिजिटल नेपालको कार्यक्रम पूर्ण रूपमा सहयोग त्यसलाई पुर्याउन सकेको अवस्था, फ्रिक्वेन्सीको प्रयोगले त्यसमा सहयोग पुग्ने अवस्था रहन्छ भन्न सकिँदैन। त्यसैले प्रचुर रूपमा मोबाइल इन्टरनेटको प्रयोग र मोबाइल डिभाइसहरूको प्रयोगलाई व्यापक बनाइयो भने ग्रामीण क्षेत्रमा हरेक नेपाली नागरिकको हातमा तपाईँले भन्नुभएको मोबाइल कन्टेन्ट पुग्छ, अनलाइन मिडियाहरू पुग्छन्, टेलिभिजन पनि अहिले त मोबाइलमा छ, रेडियो पनि मोबाइलमा छ, पत्रिका पनि मोबाइलमा छ। भनेपछि मोबाइलको एक्सेस हामीले गाउँ गाउँमा हरेक नेपालीको हातमा पुर्याउन सकेको दिन हामीसँग सबै खालका कन्टेन्टहरू, राज्यले नागरिकलाई दिनुपर्ने सेवाका कन्टेन्टहरू, मिडियाका कन्टेन्टहरू, अन्य कन्टेन्टहरू, मौसमका कन्टेन्टहरू हामी ग्रामीण भेगमा समेत बसिरहेका हाम्रा हरेक नेपालीको हातमा यो सूचना पुर्याउन सक्छौँ।
यो फ्रिक्वेन्सीको जुन पोइन्टहरू हुन्छ नि, वितरण गर्ने त पोइन्टहरू हुन्छ, त्यो नम्बरमा तपाईँले अघि भनिसक्नुभयो नम्बरमा वितरण हुन्छ, त्यो नम्बर बाँकी छन् कि सकिए?
हजुर हजुर, एकदम रमाइलो कुरो गर्नुभयो। फ्रिक्वेन्सीको वितरण र व्यवस्थापन भनेको नम्बरको वितरण र व्यवस्थापन हो, एकदम सत्य कुरा हो। र नेपालको जुन खालको भूगोल छ त्यो भूगोलको हिसाबले भन्नुपर्दा जस्तो रेडियोको क्षेत्रमा धेरै प्रयोग भइसके, त्यसैले अब त्यसमा वितरण गर्ने सम्भावना भएका फ्रिक्वेन्सीहरू एकदम न्यून छन्। अब अन्य क्षेत्रहरूमा फ्रिक्वेन्सी प्रचुर मात्रामा छन्। हामी अहिले पनि फ्रिक्वेन्सीमा आधारित भएर धेरै ठुला ठुला कम्युनिकेसन नेटवर्कहरू नेपालभित्र विस्तार गर्न सक्ने अवस्थामा छौँ। हामीलाई फ्रिक्वेन्सीको कमी रहने छैन, हुँदैन।
यो चाहिँ अब रेडियोको चाहिँ अलिक कम प्रयोग हुने भयो होइन?
सार्वजनिक प्रसारणको लागि जुन एफएम रेडियो छ त्यसको चाहिँ व्यापकता एकदम बढी वितरण गऱ्यौँ हामीले र भनौँ न हजारवटा जस्तो रेडियो नेपाल जस्तो सानो भूभागमा हामीले वितरण गरिसकेको हुनाले अब पुनर्प्रयोगको सम्भावना समेत पनि न्यून हुँदै जाँदैछ। त्यसैले यो चाहिँ अब बढाउन सकिँदैन, हामीले बढाएर बढ्दैन भनेको इन्टरनेसनल्ली एउटा स्ट्यान्डर्ड एजेन्सीहरूले रिसर्च गरेर 88 देखि 108लाई रेडियोको फ्रिक्वेन्सी भनिएको, त्यो कारणले मैले भनेको यसको सीमितता छ।
वितरण त हामी गरि नै हाल्छौँ, फ्रिक्वेन्सी वितरण पनि भइ नै रहेछ विभिन्न क्षेत्रमा, यसको व्यवस्थापन कसरी हुन्छ?
फ्रिक्वेन्सी बाँड्ने मात्रै काम फ्रिक्वेन्सी व्यवस्थापन होइन। फ्रिक्वेन्सी बाँडिसकेपछि त्यो बाँडिएको फ्रिक्वेन्सीले जुन उद्देश्यले बाँडिएको थियो त्यो अनुरूप काम गरिरहेको छ कि छैन, त्यसको अनुगमन गर्नु पनि फ्रिक्वेन्सी व्यवस्थापनकै एउटा अभिन्न अङ्ग पाटो हो। हामीसँग त्यसको लागि टेक्निकल उपकरणहरू नै आवश्यक पर्छन्। जस्तो मन्त्रालयमा हामीसँग दुईवटा मोनिटरिङ भ्यानहरू छन् र विराटनगर, काठमाडौँ र पोखरामा गरेर तीनवटा फिक्स्ड स्टेसनहरू छन्। यिनीहरूको प्रयोग गरेर, यी उपकरणहरूको प्रयोग गरेर हामीले दूरसञ्चारको क्षेत्रमा प्रयोग भइरहेका फ्रिक्वेन्सीहरू, प्रसारणको क्षेत्रमा एफएम रेडियो प्रसारणको क्षेत्रमा प्रयोग भइरहेका फ्रिक्वेन्सीहरू, सुरक्षा निकायहरूलाई दिइएका फ्रिक्वेन्सीहरू, नागरिक उड्डयनको क्षेत्रमा प्रयोग भइरहेका फ्रिक्वेन्सीहरूको रेगुलर अनुगमन गरिरहेका हुन्छौँ। त्यसबाट हामी के प्रत्याभूति गरिरहेका हुन्छौँ भने हामीले जुन अवस्थामा प्रयोग गर्नको लागि भनेर फ्रिक्वेन्सी दिइरहेका छौँ ती फ्रिक्वेन्सी सोही अवस्थामा नै प्रयोग गरिरहेका छन्। एउटाले अर्कोलाई अवरोध गर्ने, अर्कोलाई डिस्टर्ब गर्ने अवस्था बजारमा छैन भन्ने कुराको ग्यारेन्टी गरिरहेका हुन्छौँ।
मैले त्यहीँनिर जोड्दै थिएँ, यो फ्रिक्वेन्सीको पावर हुन्छ, त्यसले चाहिँ अब त्यो त एउटाले अर्कोलाई प्रसारणको बेलामा प्रभाव पार्ने कुरा त त्यो सोझै देखिने चिज भयो, यो नदेखिने चिज पनि यसले कतै केही प्रभाव पार्छ कि पार्दैन फ्रिक्वेन्सीले?
तपाईँले भन्न खोज्नुभएको मानव स्वास्थ्यको कुरामा अलिकति हो कि जस्तो मलाई अनुमान भयो। त्यो हिसाबले भन्नुभयो भने फ्रिक्वेन्सी उत्सर्जन आफैमा रेडिएसन हो, त्यसैले यसले केही प्रभाव पार्छ कि भन्ने आशंका रहनु स्वाभाविक कुरा हो। तर मैले अहिले तपाईँले यति सोधिसकेपछि भन्नै पर्छ, जुन खालका उत्पादनहरू हाम्रो हातमा छन् आज मोबाइल फोन, यी मोबाइल फोनमा यति धेरै र यति गहिरो रिसर्च गरिएको छ, मानव स्वास्थ्यको लागि असरै गर्दैनन् त म भन्दिनँ, तर यसले नकारात्मक असर गर्ने अवस्थामा चाहिँ यी उपकरणहरू हाम्रो हातसम्म आइपुगेका छैनन्। धेरै ठुलो टेस्टबाट गुज्रिएर यिनीहरू हाम्रो हातमा आइपुगेका छन्। त्यसैले एकदम छ, मापदण्ड छ।
मापदण्ड होला नि, मापदण्ड
जस्तो दूरसञ्चार प्राधिकरणले नेपालमै पनि ल्याएर बिक्री वितरण गर्न पाउने मोबाइलको निश्चित एउटा मापदण्ड तय गरेको छ। उसले त्यो मापदण्ड बमोजिम भएका उपकरणहरू मात्रै नेपालमा ल्याएर बिक्री वितरण गर्न सक्ने अवस्था सिर्जना गर्छ, अनुमति दिन्छ। र त्यसभित्र पनि कुनै जस्तो उत्पादनको फेज त विदेशमा हुन्छ नि त, एउटा मोबाइल विदेशमा बनेर आउँछ। त्यो उत्पादनको चरण पनि उसले एकदमै कडा सिँढीहरू पार गर्नुपर्ने हुन्छ। त्यसको एउटै मात्र उद्देश्य भनेको मानव स्वास्थ्यको लागि यो प्रत्युत्पादक हानिकारक नहोस् भन्ने प्रत्याभूतिको लागि यो गरिएको हुन्छ। त्यसैले मैले भन्नै पर्छ, अहिले हामीसँग जति पनि डिजिटल नेपाल भनिरहँदाखेरि जति पनि वायरलेस डिभाइसहरू छन्, यी मानव स्वास्थ्यलाई प्रतिकूल असर नगर्ने निष्फिक्री प्रयोग गर्न सकिने अवस्थाका उपकरणहरू छन्।
यो बहुआयामिक प्रयोग हुने यो फ्रिक्वेन्सीलाई हामी नेपालीहरूले, तपाईँले रेडियोको क्षेत्रमा त लगभग सकिसक्यो भन्नुभएको छ र यसलाई अझै हामीले अहिलेको यो डिजिटल नेपाल निर्माणको जुन कामहरू भइरहेछ नि, यसले त अझै धेरै फराकिलो क्षेत्रमा अब हाम्रो सूचना प्रविधिको मार्गहरू अगाडि बढ्नेवाला छन्। यसमा धेरै उपभोक्ताहरू भनौँ न, प्रयोगकर्ताहरू बढ्नेवालाहरू हुनुहुन्छ होइन। त्यो सँगसँगै यसको लोड पनि बढ्ला, फ्रिक्वेन्सी पनि अलिकति धेरै चाहिने होला। के छ त्यो चाहिँ?
तपाईँले एकदम ठिक कुरा गर्नुभयो। हरेक 4 वर्षमा आइटियुले वर्ल्ड रेडियो कन्फरेन्स भनेर गर्छ। यो भनेको ठ्याक्कै तपाईँले अहिले गर्नुभएको प्रश्नको जस्तै उसले रिभ्यू गर्छ। अहिलेसम्म हामीले प्रयोग गरिरहेका फ्रिक्वेन्सीहरूको प्रचुरता कतिको रह्यो, सबैलाई पुग्यो कि पुगेन, या थप कति फ्रिक्वेन्सीहरू अब हामीले एक्सप्लोर गर्नुपर्ने, प्रयोग गर्न सकिने फ्रिक्वेन्सी भनेर खोजी अनुसन्धान गर्नुपर्ने भयो भनेर उसले एउटा कन्फरेन्स गर्छ। हरेक 4 वर्षमा त्यो कन्फरेन्स हुन्छ। त्यसपछि उसले एउटा फ्रिक्वेन्सीहरूको अपडेटेड लिस्ट, त्यसलाई हामी रेडियो रेगुलेसन भन्छौँ, रेड बुक भन्छौँ, त्यो प्रकाशित हुन्छ। त्यसमा आधारित भएर हरेक देशहरूले नयाँ नयाँ फ्रिक्वेन्सीको उपभोग गर्न पाउने सम्भावनाहरूको खोजी गरिरहेको हुन्छ। नेपालमा पनि अहिले अब 4G भन्दैछौँ हामीले टेलिकम्युनिकेसनको क्षेत्रमा, अब हामी 5Gमा प्रवेश गर्दैछौँ। 5G को लागि अब 2030 सम्ममा हामीलाई कति फ्रिक्वेन्सी चाहिन्छ भनेर हामीले अहिले पनि अध्ययन गरिरहेका छौँ। हामीसँग त्यस्तो एउटा समिति छ दूरसञ्चार प्राधिकरणमा, त्यो समितिभित्र बसेर हामीले अहिले अध्ययन गरिरहेका छौँ र त्यो अध्ययनले हामीलाई के देखाएको छ भने हामीसँग लगभग 5G को लागि प्रचुर फ्रिक्वेन्सीको उपलब्धता छ। हामी कुनै पनि अवस्थामा 5G फुल क्यापेसिटीमा सञ्चालन गर्न सक्ने अवस्थामा फ्रिक्वेन्सीको उपलब्धता छ।
अहिले पनि सकिन्छ।
अहिले पनि सकिन्छ। आजको दिनमा म तपाईँलाई भन्दैछु, आज अहिलेसम्म हामीसँग कति फ्रिक्वेन्सी उपलब्ध छन् त भनेर हामीले गरिसकेको अध्ययनले पनि हामी 5G सञ्चालन गर्न सक्ने अवस्थामा हामीसँग फ्रिक्वेन्सीको उपलब्धता छ।
नेपालले त्यो मागिरहनु पर्ने अवस्था छैन अहिले तत्कालको लागि।
नेपालले मागिरहनु पर्ने अवस्था छैन।
कहिले आउला त्यस्तो दिन कि हामी नेपालीहरू सबैले यो चलाउने थालेपछि आउँछ?
हामी सबैले चलाउने त अहिले पनि हामी सबैले नै चलाइरहेछौँ। लगभग भनौँ न हाम्रो जनसङ्ख्या बराबरै मोबाइल फोन पुग्न लागिसक्यो होइन।
तर एकजनाले दुईटा तिनटासम्म बोक्छ नि त।
हो, तपाईँले भन्नुभएको ठिक हो। तर पछि पछि के हुन्छ भने अहिले तपाईँ र म जसरी गफ गरिरहेका छौँ, यो गफ गरिरहेको बिचमा पनि विभिन्न अन्य उपकरणहरूले काम गरिरहेका छन्। क्यामेराले काम गरिरहेको छ, ट्रान्समिटरले काम गरिरहेको छ, यी सबै रेडियो फ्रिक्वेन्सीमा आधारित छन्। अब यिनै डिभाइसहरूको प्रचुरता जब बढ्दै जान्छ अनि अहिले भएको फ्रिक्वेन्सीले नपुग्ने हो। वायरलेस उपकरणको प्रयोग एक अत्यधिक बढ्दाखेरि फ्रिक्वेन्सीको कमी हुन जान्छ। तर हाम्रो जस्तो सानो देशमा र जनसङ्ख्याको हिसाबले पनि हामी त्यति धेरै जनसङ्ख्या नभएको मुलुकमा फ्रिक्वेन्सीको प्रयोग गर्नै नसकिने गरी फ्रिक्वेन्सी सकियो भन्नुपर्ने दिन चाहिँ आउँदैन।
नेपालको सन्दर्भमा यो अहिले चाहिँ रेडियोले प्रयोग गरिराखेको फ्रिक्वेन्सी, यो रेडियो सञ्चालन गरिरहनुहुने महानुभावहरूले यो तपाईँहरू मेरो कुराकानी सुन्नुभयो भने उहाँहरूलाई अलिकति अप्ठ्यारो नलागोस्, किनभने यो यहाँ प्रश्न गर्नुपर्ने भएर मैले गरिरहेको छु, उहाँहरूलाई सहजै लागोस् भनेर उहाँहरूप्रति हामीले त्यस्तो अनर्थमा यो चाहिँ प्रश्न गर्न खोजेको छैन मैले कि अहिले जति पनि रेडियोहरू छन् यो चाहिँ नेपालको सन्दर्भमा सही हो अथवा यसलाई केही अझै फरक ढङ्गले सोच्नुपर्छ?
भन्नुहोस्। यसलाई दुई किसिमले हेर्नुपर्छ। एउटा रेडियो नेपाल र नेपाल टेलिभिजन मात्रै भएको युगबाट आज हजारवटा निजी क्षेत्रका रेडियोहरू भएको युगमा हामी आइसक्यौँ। त्यसैले अब रेडियोले गरेको योगदान हामी 62-63 को आन्दोलनको स्मरण गर्छौँ, रेडियोहरूले कतिको भूमिका खेले। त्यसैले रेडियोको प्रचुरता हुनु भनेको सूचनाको प्रचुरता हुनु हो, आम नागरिकले सजिलै सूचनाको प्राप्ति गर्नु हो। त्यसैले सूचनाको हक अन्तर्गत पनि हामीले राज्यको तर्फबाट यो प्रत्याभूत गर्नु जरुरी थियो। त्यो हिसाबले सङ्ख्यात्मक हिसाबले यहाँले औँल्याउन खोज्नुभएको हो, मैले बुझिसकेँ। गुणात्मक हिसाबले एफएमको वृद्धि हुनुपर्ने, गुणात्मक हिसाबले त्यसको कन्टेन्टमा सुधार हुनुपर्ने आवश्यकता आज पनि त्यत्तिकै टड्कारो छ, त्यो एकदम सही हो। तर सङ्ख्यात्मक हिसाबले जुन वृद्धि भयो त्यो आवश्यकता नै थियो।
सङ्घीयता, यो जुन सङ्घीय व्यवस्था छ नि हाम्रो नेपालको, यसले त फेरि के भनेको छ भने रेडियो सञ्चालनको लागि 100 वाटसम्मको हो क्या, स्थानीय तहलाई लाइसेन्स प्राप्त दिन सक्ने एउटा व्यवस्था गरेको छ।
हो, 100 वाटसम्मको छ।
त्यसो भयो भने अब फ्रिक्वेन्सी फेरि कसरी हुन्छ? त्यो फ्रिक्वेन्सीका लागि तपाईँहरूसम्मै आउनुपर्ने हो।
तपाईँले एकदम सही कुरो सही समयमा उठाइदिनु भयो, मलाई भन्ने मौका दिनुभयो, धन्यवाद। सङ्घीय राज्य व्यवस्थामा हामी गइसकेपछि तीनवटा तहका सरकारहरू, स्थानीय तह, प्रदेश र सङ्घ, तीनटा तहका सरकारहरूले आफ्नो तोकिएका संविधानत तोकिएका अधिकारहरू प्रयोग गर्ने क्रममा रेडियो, एफएम रेडियो, विशेषतः एफएम रेडियो चाहिँ 100 वाटसम्मको इजाजत स्थानीय तहले दिने भन्ने व्यवस्था भएको छ। त्यो अनुसार कानुनी व्यवस्थाहरू पनि हुँदैछन्। हरेक स्थानीय तह आफैमा कानुन बनाउन सक्ने निकाय हो, त्यसैले ती निकाय संस्थाहरूले कानुन निर्माण गर्दैछन्। यसको लागि केही समय लाग्छ। केहीले निर्माण गरेर एफएम रेडियोको वितरणै गर्न थालिसके। तर तपाईँले अघि भनेकै कुरा मैले यहाँ के प्रश्न गर्नुपर्छ भने सबैले यो एफएम रेडियोको इजाजत पत्र आफ्नो आवश्यकता अनुसार, स्थानीय आवश्यकता अनुसार वितरण गरिरहे पनि फ्रिक्वेन्सी चाहिँ केन्द्रीय स्तरले, केन्द्रीय तहबाट सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नै व्यवस्थापन गर्छ। उहाँहरूले छिटो तरिकाले इमेलबाट, अनलाइनबाट मन्त्रालयमा त्यो माग प्रस्तुत गर्नुहुन्छ। मन्त्रालयले त्यो फ्रिक्वेन्सी उपलब्धताको आधारमा उहाँहरूलाई फ्रिक्वेन्सी उपलब्ध गराएपछि उहाँहरूले फ्रिक्वेन्सी सहितको प्रसारण इजाजत पत्र जारी गर्नुहुन्छ। यो भर्खर मात्रै कार्यान्वयनमा प्रारम्भमा आएको अवस्था हो। यसमा त्यति धेरै ठुलो समस्या छैन। केन्द्रीय सरकारसँगको समन्वयमा फ्रिक्वेन्सीको वितरण हुन्छ, चाहे त्यो प्रदेशबाट होस् चाहे स्थानीय निकायबाट होस्।
हरेक क्षेत्रमा अब सूचना प्रविधिको पहुँच बढाउने भनेर सरकारले महामार्गका कुराहरू पनि गरिराखेको सन्दर्भ छ र हरेक क्षेत्रमा सूचना प्रविधिले सहज, छिटो, छरितो, पारदर्शी जस्तो पनि अहिले चाहिँ धेरै ठाउँमा त्यो अभ्यास आइ नै सकेको छ।
एकदम
अब यो हरेक ठाउँमा तपाईँले फ्रिक्वेन्सीको काहीँ न काहीँ प्रयोग भइ नै रहन्छ र हुन्छ भनिरहँदाखेरि अब हामीले त भोल्युम पनि बढाउनु पर्ने, मैले अघि पनि यसलाई अलिकति जोडेको थिएँ, यो जस्तै जिआइडिसीको क्षमता विस्तारको कुराहरू तपाईँहरूसँग जोडिन्छ कि जोडिन्न?
जोडिन्छ, निश्चित जोडिन्छ। ती पूर्वाधारहरू भनेका अन्ततः त्यसको प्रकारान्तरले त्यसले सूचना प्रविधिको विस्तारै गर्ने हो, होइन? त्यही भएको हुनाले तपाईँले भन्नुभएको विश्वसनीय सूचनाका आधार पूर्वाधारहरू निर्माण गर्नु राज्यको दायित्व हो। हामी अहिले त्यही गर्दैछौँ। तपाईँले भन्नुभयो सूचना महामार्ग हामी निर्माणमा लागिरहेका छौँ। जिआइडिसीको पनि स्ट्यान्ड बाई ब्याक
हेटौँडामा सुरु भएको छ।
हेटौँडामा हामीले सुरु गऱ्यौँ। यो गरिरहनु, यो पक्षमा भइरहेका लगानीहरूलाई मैले केमा तपाईँको ध्यान आकर्षण गर्न चाहन्छु भने आम नागरिकलाई दिइरहने सूचनाहरू विश्वसनीय छन्। यी सूचनाहरू यो नेटवर्कको प्रयोग गरेर, यो पूर्वाधारको प्रयोग गरेर राज्यले दिइरहेका सेवाहरूमा हामी भर पर्न सक्छौँ भन्ने अवस्थाको सुनिश्चितता गर्नको लागि हो। त्यसैले यसमा कतै पनि शङ्का गर्नुपर्ने अवस्था हुँदैन। वायरलेस प्रविधिमा आधारित सञ्चार भइरहँदाखेरि दुईटा व्यक्तिको बिचमा भइरहेको सञ्चार बिचमा अर्को कुनै व्यक्तिले सुन्छ कि भन्ने खालका आशंकाहरू गर्ने जमानामा, त्यो युगमा हामी छैनौँ। सूचना प्रविधिको क्षेत्रमा यति धेरै विकास भइसक्यो, तपाईँले चाहेर पनि मोबाइलको कम्युनिकेसनलाई डिकोड गरेर भाषामा सुन्न सक्नुहुन्न। भनेपछि कति सेक्योर रहेछ कम्युनिकेसन भन्ने कुराको एउटा उदाहरण भयो।
हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
समयानुकूल भएका परिवर्तनहरू, कानुनमा भएका परिवर्तनहरू र राज्य व्यवस्थामै भएको परिवर्तनलाई समेत एड्रेस गर्दै केही भन्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले आज विशेषतः नेपालमा फ्रिक्वेन्सीको प्रयोग, यसको प्रभाव र यसले डिजिटल नेपाललाई कसरी सहयोग गरिरहेको छ र कसरी अब आगामी दिनमा अझै अगाडि बढ्दैछ भन्ने सन्दर्भ जोड्यौँ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।